Hello everyone, welcome to my new vlog. आज चाहिँ शनिबारको दिन हामी चाहिँ दुईजना दिदीबहिनी भएर माथि बनेपाको भ्यूसम्म देखिने ठाउँसम्म जाँदैछौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला र बिचबिचमा पनि हामीले के के देख्छौँ भिडियो गर्दै जानेछौँ। हामी चाहिँ अब घरबाट निस्क्यौँ, बाटोमा के के हुँदैछ देखाउँदै जानेछौँ। हामी चाहिँ बनेपाको कृष्ण मन्दिरनिर आइपुग्यौँ। ल हेर्नुहोस् त यहाँको दृश्यहरू चाहिँ कस्तो रमाइलो छ। हामी चाहिँ कृष्ण मन्दिरको गेटमा आइपुग्यौँ। यहाँ चाहिँ कृष्ण प्रणामीहरू चाहिँ आएर सधैँ पूजा गर्नुहुन्छ। यहाँको वातावरण चाहिँ एकदम सफा छ, हावा चलिरहेछ। यहाँ चाहिँ बस्न पनि एकदम रमाइलो छ, सुन्दर छ, हरियो छ जताततै हेर्दा। ल यहाँ चाहिँ गहुँ लगाउनु भएको छ, गहुँ पनि लगभग पाक्ने बेला भइसकेको छ। उता टाढा टाढा चाहिँ आलु खेती पनि प्रशस्त गर्नुभएको छ। यहाँ बस्नको लागि पनि योग्य जग्गा जमिन सुन्दर बस्ती छ। नयाँ बस्तीदेखि माथि माथि पनि घरहरू बन्दै गरेको छ। हजुरहरू पनि यहाँ घुम्न आउन सक्नुहुन्छ। यहाँ माथि माथि चाहिँ गाईहरू पनि पाल्नु भएको रहेछ। यहाँ चाहिँ धेरै गाईबस्तु पाल्नु भएको छ र गाईबस्तुको मललाई पनि कम्पोस्ट मल मजाले बनाएर चाहिँ खेतीपातीमा हाल्ने गर्नुभएको छ। ल हामी चाहिँ लगभग बनेपाको भ्यू देखिने ठाउँमा आइसक्यौँ। हावा पनि कस्तो मजाले चलिरहेको छ, आनन्द हुने गरी। ल यस्तो माथि माथि पनि यस्तो घरहरू बनिसकेको छ। यता चाहिँ केराको घरी पनि रहेछ। यहाँ चाहिँ बाटो अलि अप्ठ्यारो रहेछ हिँड्नको लागि। हामी चाहिँ बनेपादेखि माथि रहेको देउराली डाँडामा आइपुग्यौँ। यहाँ चाहिँ हामी लगभग घरबाट चाहिँ 10-15 मिनटमा आइपुग्यौँ। हामी चाहिँ फाइनल्ली हाम्रो चाहिँ डेस्टिनेसनसम्म आइपुगेको छौँ। यहाँबाट चाहिँ बनेपाबाट देखिने भ्यूहरू चाहिँ देखाइरहेका छौँ। एकदम रमाइलो छ यहाँ। ड्राई पिकनिकको लागि पनि यहाँ चौरहरू रहेको छ। हजुरहरू पनि एकचोटि चाहिँ यहाँ घुम्न आउन सक्नुहुन्छ, जो जो चाहिँ यहाँ आइपुग्नु भएको छैन। एकदम रमाइलो ठाउँ रहेको छ। यहाँबाट चाहिँ टाढा टाढा माथि माथि रहेको पनि भ्यूहरू चाहिँ सजिलैसँग देख्न सक्छौँ। हामी चाहिँ बनेपाको नयाँ बस्तीदेखि देउराली डाँडामा चाहिँ हिँडेर 15 मिनटमा चाहिँ यहाँ माथि आइपुग्यौँ। यहाँबाट चाहिँ नाला साइड चाहिँ प्रष्ट देख्न सक्छौँ।